विभागीय डर्बीमा त्रिभुवन आर्मी क्लब विरुद्ध 28 रनको जित निकाल्दै नेपाल पुलिस क्लब जय ट्रफी पुरुष एलिट कप 2025 को च्याम्पियन बनेको छ। बिहिबार पर्साको वीरगञ्ज स्थित नारायणी क्रिकेट मैदानमा सम्पन्न फाइनलको अन्तिम दिन पुलिसबाट पाएको 103 रनको लक्ष्य पछ्याउने क्रममा आर्मीले सबै विकेट गुमाएर 74 रन मात्र बनाउन सक्यो। खेलको पहिलो इनिङ पुलिसले 133 रनमा इनिङ समाप्तिको घोषणा गरेको थियो। पहिलो इनिङमा जवाफी ब्याटिङमा उत्रिएको आर्मीले 170 रन बनाउँदै पुलिस विरुद्ध 37 रनको अग्रता बनाएको थियो। दोस्रो इनिङमा पुलिसले 139 रन बनाएपछि आर्मीले जितका निम्ति 103 रनको लक्ष्य पाएको थियो। तर दोस्रो इनिङमा पुलिसबाट सागर ढकाल र ललित नारायण राजवंशी चम्किएपछि आर्मी 74 रनमै समेटिएको हो। दोस्रो इनिङमा आर्मीका ओपनर इमरान शेख बाहेक अन्य ब्याटरको प्रदर्शन उल्लेखनीय रहन सकेन। इमरानले सर्वाधिक 28 रन बनाए। कप्तान विनोद भण्डारी र सोमपाल कामीले समान 11 रन थप्दा अन्य ब्याटर भने दोहोरो अङ्कसम्म पुग्न सकेनन्। आर्मीलाई सस्तैमा समेट्न पुलिसका सागर ढकालले 6 विकेट लिए। सागरले 14.2 ओभरमा 1 मेडन फ्याँक्दै 35 रन खर्चिए। यस्तै ललितले 4 विकेट लिए। 15 ओभर बलिङ गरेका ललितले 2 मेडन फ्याँक्दै 39 रन खर्चिए। दोस्रो इनिङमा पुलिसका ओपनर कुशल भुर्तेलले सर्वाधिक 45 रन बनाएका थिए। दिलीप नाथले 34 रन जोड्दा राशिद खानले 18 र अमित श्रेष्ठले 13 रन थपे। दोस्रो इनिङमा बलिङतर्फ आर्मीका शाहब आलम र बशीर अहमदले समान 5 विकेट लिएका थिए। शाहब आलमले 25 ओभर बलिङ गर्दा 4 मेडन फ्याँक्दै 75 रन खर्चिएका थिए। यस्तै बशीरले 22.1 ओभरमा 6 मेडन फ्याँक्दै 49 रन खर्चिएका थिए। वीरगञ्ज र जनकपुरमा भएको प्रतियोगितामा आर्मी र पुलिससहित बागमती र मधेस प्रदेशले प्रतिस्पर्धा गरेका थिए। प्रतियोगितामा शाहब कुल 33 विकेट लिँदै सर्वाधिक विकेट लिने बलर बने भने मधेसका मयन यादवले सर्वाधिक 268 रन बनाए।